र लोभ जो हामीमा भयो र हामीले त्यो प्रकारले आफूले आफूलाई इन्कार गरेका छैनौँ भने त्योबाट हाम्रो प्राणको उसले शिकार गर्दछ र हाम्रो प्राणको मात्र होइन, एउटा पुरा परिवारलाई पनि उसले नाश गर्न सक्दछ। जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल तपाईँहरूलाई यस कार्यक्रममा स्वागत भन्छु। र आजको वचनको शीर्षक रहेको छ लोभ दुष्टको तोप। एउटा पेस्तोल या बन्दुकले हान्दाखेरि एकजना मान्छे मात्रै मर्दछ, तर लोभले चाहिँ एकजना मानिस मात्रै मार्ने होइन, यसले चाहिँ सारा परिवारलाई नष्ट गरेको हामी पवित्र बाइबलमा पाउँदछौँ। लोभ एउटा डरलाग्दो दुष्टको हतियार हो। आज मैले वचनको शीर्षक पनि लोभ दुष्टको तोप भनिकन राखेको छु। र एफिसीको पुस्तक 5 अध्यायको 5 पदमा यसरी लेखिएको छ, किनकि यो त तिमीहरू निश्चय नै जान कि कुनै व्यभिचारी कि अशुद्ध मानिस अथवा लोभी मानिसलाई जो मूर्तिपूजक हो, ख्रीष्ट र परमेश्वरको राज्यमा कुनै उत्तराधिकारी हुने छैन भनिकन यहाँ स्पष्ट गरिएको छ। र सुरुको जो व्यभिचारी अशुद्ध मानिसलाई छोडौँ, यो अर्को च्याप्टरमा अर्को वचनमा हामी ल्याउँला। तर आजको वचन चाहिँ मैले लोभ सम्बन्धी छ। लोभ हामीले गरिराख्यौँ, लोभलाई हामीले जीवनमा प्रायोरिटी, प्राथमिकता दिएको खण्डमा यो लोभ चाहिँ एक प्रकारको मूर्ति पूजा हो। जब हामीले परमेश्वरको आराधना गर्ने सम्बन्धी प्रभु येशूले यूहन्नाको पुस्तक 4:24 भन्नुभयो, परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा उहाँको आराधना गर्न पर्दछ भनिकन उहाँले भन्नुभयो। र साँचो परमेश्वर जब हामीले पायौँ, चिन्यौँ, त्यो समयपछि हामीले परमेश्वरको आराधना पूजा चाहिँ आत्मा र सत्यतामा गरेको हुनपर्छ भनेर बाइबलले यो स्पष्ट गरेको छ। तर एक व्यक्तिले ख्रीष्ट येशू शरीरमा आउनुभयो र मेरो पापको लागि क्रुसमा बलि हुनुभयो भनेर त्यो सत्यता थाहा पाउन भएर उहाँ येशू मसीह एकमात्र बाटो, एकमात्र सत्य र एकमात्र जीवन हुनुहुन्छ भनेर थाहा पाइसकेका व्यक्तिहरूले पनि अझै जीवनभित्र यानि आफूभित्र लोभको आत्मालाई तपाईँले बस्न दिनुभयो, लोभको आत्मालाई भाग दिनुभयो भने त्यो लोभको आत्माले चाहिँ फेरि हामीलाई सृष्टिको पूजातर्फ लग्दछ भनिकन यस खण्डमा यो स्पष्ट बताइएको छ। र यो चाहिँ मूर्ति पूजा हो, यानि सृष्टिको पूजा हो। र कोही पनि मानिस यसो गर्ने मानिस चाहिँ ख्रीष्ट र परमेश्वरको राज्यको कुनै उत्तराधिकारी हुनै सक्दैन भनिकन भनिएको छ। कस्तो जोडको कुराहरू छ, कस्तो महत्त्वपूर्ण कुराहरू छ। त्यसले गर्दाखेरि लोभ एक प्रकारको रोग नै हो, यसलाई हामीले फ्याँकेकै हुनपर्छ, नभएदेखि यसले हामीलाई व्यक्तिगत रूपमा पनि नाश गर्न सक्छ। र यो त यति साह्रो शक्तिशाली छ कि यो त तोपको रूपमा परिवारलाई नै पनि नाश गर्न यसले सक्दछ। हामी कहिलेकाहीँ झापामा बल्छीमा गडैउला हालेर हामी नजिकको खोलामा यानि पोखरीमा माछा मार्नको लागि जाँदथ्यौँ। र बल्छी भित भन्नाले तपाईँ बुझ्नुहुन्छ यो फलामको हुन्छ र यसमा तिखो हुन्छ भित्र, अनि त्यसमा अड्किने चिज पनि हुन्छ यता साइडमा, र त्यसलाई पुरेर चाहिँ हामीले गड्यौला हाल्दथ्यौँ, चारो हाल्दथ्यौँ। त्यो पछि हामीले जो खोलामा फ्याँक्दथ्यौँ यानि पोखरीमा फ्याँक्दथ्यौँ पानीमा, अनि त्यसपछि हामी यसो यसो गरी चलाइदिँदथ्यौँ। चलाउँदाखेरि कुनै पनि सानो किरा यानि गड्यौला भाग्दै गरेको जस्तो त्यो माछालाई भान हुन्थ्यो। र त्यो माछा आइकन पहिला चाहिँ माछाहरू पनि अलि चलाखै भएको मैले देखेँ, छेउमा आएर सानो चिटिक्कै पार्ने, त्यसो गर्दा गर्दै उसको मनमा लोभ लाग्ने त्यो खानेकुरा सम्बन्धी, अनि जब बल्छीलाई क्वाप्प खान्थ्यो उसको ज्यान जान्थ्यो, उसको मुटुमा गएर बल्छी गाडिन्थ्यो।
त्यो पछि हाम्रो तागतले तान्दा र ऊ भाग्न खोज्दाखेरि उसलाई झन् चोट पर्दथ्यो। अन्तिममा उसलाई हामीले बाहिर निकालेरै छाड्दथ्यौँ। अब ऊ पानीबाट तेलमा फ्राई पो हुन सुरु गर्दथ्यो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, त्यस्तै गरेर त्यो बल्छीमा गडेउला हाले जस्तो नै दुष्ट आत्माले हाम्रो प्राणलाई शिकार गर्नको लागि उसले लोभको त्यो जो गडेउला हालिदिएको हुँदछ। र लोभ जो हामीमा भयो र हामीले त्यो प्रकारले आफूले आफूलाई इन्कार गरेका छैनौँ भने त्योबाट हाम्रो प्राणको उसले शिकार गर्दछ र हाम्रो प्राणको मात्र होइन, एउटा पुरा परिवारलाई पनि उसले नाश गर्न सक्दछ। मेरो एकजना साथी हुनुहुन्थ्यो, अझै पनि उहाँ हुनुहुन्छ कतैतिर, तर अहिले सम्पर्कमा हुनुहुन्न। तर उहाँको परिवार राम्रोसँगले चलिरहेको थियो, श्रीमान श्रीमती, एउटा छोरी, र छोरीको नाम पनि मैले नै दिएको थिएँ र बडो राम्रो सम्बन्ध सम्पर्क, उहाँहरू पनि गाउँबाट आउनुभएको र उहाँ एक ठाउँमा जागिरे हुनुहुन्थ्यो। त्यो अफिसको बोर्डमा म सदस्य थिएँ र उहाँ कर्मचारी हुनुभएकोले गर्दा नजिकको सम्बन्ध पनि भयो। त्यस्तै गरेर उहाँको श्रीमती पनि अर्को एउटा अफिसमा काम गर्नुहुन्थ्यो। बडो शान्तिको परिवार, बडो राम्रोसँगले त्यो परिवार चलिरहेको थियो र सासू ल्याएर उहाँहरूले पाली पनि राख्नुभएको थियो र बच्चीको पनि राम्रो हेरविचार भइरहेको थियो। र यही प्रकारको जिन्दगी गइरहेको समयमा यो साथीभित्र चाहिँ लोभको आत्मा सम्बन्धी उहाँले पश्चाताप गर्नुभएको रहेनछ र उहाँले लोभको आत्मालाई खेल्न दिनुभयो र उहाँले ठुल्ठुलो कल्पना गर्न सुरु गर्नुभयो। यदि परमेश्वरले नै दिने भएको दर्शन हो भने त त्यसमा भन्नु केही छैन, तर लोभबाट हामीले ती कुराहरू प्लानिङ गरेको हो भने चाहिँ त्यसले फेरि हामीलाई नष्ट गर्न सक्दछ। अनि उहाँले ठुल्ठुलो योजना गर्न सुरु गर्नुभयो। पैसै नभएको मानिसले हवाईजहाज किन्नेदेखि लिएर यी विभिन्न विभिन्न प्रकारका कुराहरू भयो। उहाँको साथी मित्रहरू ब्रिटिस आर्मीमा हुनुहुँदो रहेछ, उहाँहरूबाट पैसा माग्नुभयो, बाँकी माग्नुभयो र धेरै 5 स्टार होटेलमा उहाँले मिटिङ गर्दा यताउता गर्दा विदेशबाट त्यसरी पाहुनाहरू बोलाउँदाखेरि धेरै पैसाहरू पहिला नै खर्च गरिसक्नु भएको थियो। त्यसो हुँदा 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 उहाँले जो पार्टनर्स एकजना पाकिस्तानको मानिससँग अर्कै कुराको लागि पार्टनरसिप गर्नुभयो र त्यो समयसम्ममा उहाँको श्रीमतीले चाहिँ मलाई, पास्टर बाबु मेरो श्रीमानलाई सम्झाइदिनुहोस् न, हामीलाई त्यत्रो पैसा रुपियाँ आदि इत्यादिको जरुरत छैन, हामीलाई यही जीवन नै प्रभुले प्रचुर मात्रामा दिनुभएको छ, हाम्रो खुसी परिवार शान्तिको परिवार छ। अहिले उहाँले लोभ गर्नु हुँदा हुँदा हामीलाई ऋणमा डुबाइसक्नुभयो, अवस्था गम्भीर भएर गइरहेको छ भने चाहिँ उहाँको श्रीमतीले मसँग अनुरोध गर्नुभयो। उहाँलाई मैले निकैचोटि सम्झाएँ पनि, तर उहाँ सम्झिनु भएन। अन्तमा लामो घटनालाई छोटकरी भन्दाखेरि उहाँको पार्टनर्स जो पाकिस्तानी एकजना हुनुहुँदो रहेछ, उहाँले उहाँलाई डुबाइदिनु भयो। डुबाए पछाडि उहाँ जेल पर्नुभयो देखि लिएर यी विभिन्न प्रकारको समस्याहरू भयो र परिवार पनि छताछुल्ल भयो र छोरी कता, आमा कता, लगायत सासू कता, त्यो प्रकारको अवस्था उहाँभित्र भएको लोभको कारणले गर्दाखेरि त्यो प्रकारको कुराहरू भयो। त्यसले गर्दाखेरि पवित्र बाइबलले हामीलाई विश्वासमा जिउन पर्छ, विश्वासमा हिँड्न पर्छ र धार्मिकता आउँदछ। तर लोभमा हिँडियो भने दुष्ट आत्माले मौका पाउँछ भनिकन पवित्र बाइबलले यो स्पष्ट बताउँदछ। पुरानो करारको यहोशूको पुस्तकमा एउटै सहरमा दुई प्रकारका मानिसहरूले, एउटा धर्मी ठहरिएको मानिस, अर्को पापी ठहरिएको मानिसले केही कुराहरू लुकाउनु भयो। पवित्र बाइबलको यहोशूको पुस्तक 7 अध्यायमा जब उहाँले यरीहो सहरलाई कब्जा गर्नु जानुभएको थियो, परमप्रभुबाट यो स्पष्ट आदेश थियो, त्यहाँ भएका भित्र भएका लुटका सामानहरू केही पनि इच्छा गरेर लोभ गरेर नल्याउनु भनेर चाहिँ परमप्रभु परमेश्वरको त्यो आदेश थियो। तर आकान नाम गरेका एकजना मानिस जो धर्मी ठहरिनु भएको व्यक्ति हुनुहुन्थ्यो, तर उहाँभित्र लोभ गडिएर बसेको रहेछ। उहाँले चाहिँ यहोशूको पुस्तक 7 अध्यायको 20 देखि 21 पद हामीले पढ्यौँ भने उहाँले चाहिँ त्यहाँ जो निषेध गरिएका कुरा थियो त्यो उहाँहरूले लिएर आउनुभयो, जसको परिणामस्वरूप इजरायलीहरू नै अब लडाइँमा हार्न सुरु गरे।
र त्यहाँ यहोशू परमप्रभु परमेश्वर भएकोमा जानुभएर, परमप्रभु परमेश्वर यो के भएको हो, हामी त विदेशको भूमिमा छौँ, अब हामी हार्न लाग्यौँ भनेर चाहिँ भन्दाखेरि परमप्रभु परमेश्वरले उहाँलाई त्यही भन्नुभयो, तिमीहरूमध्ये एकजनाले लोभ गरेर यसरी निषेध गरिएको सामानहरू ल्याएर लुकाएको छ र पुरै समुदाय नै हारेको छ। त्यो आकान भन्ने व्यक्तिको लोभ त एउटा ठुलो दुष्ट आत्माको तोप जस्तै भयो र उहाँको लोभको कारणले गर्दाखेरि पुरै इजरायली समुदाय नै ऐ सहरका मानिसहरूसँग पहिलो मोटभेटमा उहाँहरू हार्नुभयो। र त्यो पछि कसले चाहिँ यस्तो लोभ गरे त भनेर चाहिँ चिट्ठा हाल्दाखेरि त्यहाँ यहुदा कुलको आकान भन्ने मानिसको नाउँमा त्यो चिट्ठा पर्यो। र चिट्ठा परे पछाडि यहाँ उहाँलाई सोधपुछ यहोशूले गर्नुहुँदाखेरि यहोशूको पुस्तक 7 अध्यायको 20 र 21 पदमा यहाँ यसरी लेखिएको छ, आकानले यहोशूलाई भने, साँचो हो, मैले परमप्रभु इजरायलका परमेश्वरको विरुद्धमा पाप गरेको छु र मेरो अपराध यो हो, जब मैले लुटेको धनमा बेबिलोनिया देशको एक बढिया ओढ्ने 200 सेकेल ओजनको चाँदी र 50 सेकेल ओजनका सुनको एक डन्डा देखेँ, तब मलाई लोभ लाग्यो र ती लिएँ, ती मेरो पालको बीचमा जमिनभित्र गाडिएका छन् र सबैभन्दा मुनि चाँदी छ भनिकन उहाँले यो प्रकारले स्वीकार्नुभयो। त्यो पछि तपाईँले यो खण्डदेखि तल पढ्दै पढ्दै लग्नुभयो भने आकान लगायत आकानका पुरा परिवारलाई त्यहाँ ढुङ्गाले हानेर मारिन्छ। र यहाँ एक धर्मी ठहरिएको व्यक्ति, यहुदा कुलको मानिस, जसलाई सबै मानिसले धर्मी ठान्दथे, यो मानिसको लोभको कारणले गर्दाखेरि पुरा समुदायलाई नै हराएको थियो भने दोस्रो कुरा ऊ लगायत उसको पुरा परिवारलाई नै उसले नाश गर्यो र लोभ चाहिँ तोपमा नै त्यहाँ बदलिएको पाइन्दछ। तर लोभको जो उल्टो कुरा हो, जुनलाई चाहिँ विश्वास भनेर भनिन्छ, यही खण्डमा यही ठाउँमा यरीहो पर्खालभित्र नै जब यहोशूले दुईजना जासुसलाई यरीहोको पर्खालभित्रको कुराहरू बुझ्नको लागि पठाउनु भएको थियो, राहाब जो देह व्यापार गर्ने व्यक्ति जसलाई पापी भनेर चाहिँ मानिँदथ्यो, यो स्त्रीले पो त्यहाँ गएका दुईजनालाई लुकाएर तिनले घरमा राखिन्। यरीहो सहरभित्र नै यिनले लुकाएर राखिन् र उनले तल भन्दै गरेको कुराहरू चाहिँ तिनले सुनेको कारणले गर्दा परमप्रभु परमेश्वरमा विश्वास गरेको कारणले गर्दाखेरि यी दुई जासुसहरूलाई यरीहोको सैनिकहरूबाट उहाँले लुकाएर राख्नुभयो। पछाडि पर्खालबाट तल खसालिदिनु भयो र उहाँहरू भागेर इजरायली क्याम्पमा गएर ती कुराहरू यहोशूलाई बताए। र यहाँ राहाबले दुईजना परमप्रभुको नाउँमा दुईजना जासुसहरूलाई लुकाएको कारणले गर्दाखेरि तिनले आफू लगायत आफ्नो पुरा परिवारलाई बचाउन सफल भइन्। तर यही सहरमा जो आकान नाम गरेका व्यक्तिले निषेधित सामानहरू ल्याएर जो जमिनमुनि लुकाए, ऊ लगायत उसको पुरा परिवारलाई उसले नाश गर्यो। र लोभलाई पवित्र बाइबलमा स्पष्ट यो दुष्टको एउटा तोप नै हो भनेर चाहिँ बताइएको छ। र हामीले लोभ गर्न हुँदैन, हामी विश्वासबाट हिँड्नुपर्छ भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766894188, 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।